हाई, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। मैले आज फुल मेकअप गरेको छु। म बाहिर गएको थिएँ, सो मेकअपमा छु म, हेर्न सक्नुहुन्छ। म तपाईँलाई मेकअपको भिडियो पनि प्रस्तुत गर्नेछु भन्दै थिएँ है, मैले त्यतिकै भइरहेछ। आज भरे बेलुका म तपाईँलाई नर्मल मेकअप यहाँले कसरी गर्न सक्नुहुन्छ घरमै त्यो भिडियो अपलोड गर्नेछु। र यो मेरो वान मेकअप नर्मल मेकअप रहेको छ। म यसलाई रिमुभ गर्दैछु र मेकअप गरिसकेपछि साइड इफेक्ट अभियसली हुन्छ र तपाईँले के गर्दाखेरि चाहिँ साइड इफेक्ट हुँदैन त? तपाईँलाई मेकअपको साइड इफेक्ट नहुने चिज म आज बताउनेछु। र तपाईँले जतिसुकै हेभी मेकअप गर्नुभएको होस्, बजारमा गएर महँगो महँगो मेकअप रिमुभर किन्नु पर्दैन, एकदमै सजिलै तरिकाले घरमा यहाँले आफ्नो मेकअप चाहिँ रिमुभ गर्न सक्नुहुन्छ। सो के गर्ने म यहाँलाई बताउँदैछु। फर्स्ट अफ अल भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। सो म मेकअप रिमुभ गरेर यहाँलाई देखाउँदैछु। यसको लागि सबैभन्दा पहिले हेर्नुहोस् है, एउटा मैले कपडा लिएँ, सरी माइन्ड नगर्नु होला, मलाई यहाँ टिस्यु पेपर इनफ हुँदैन। सो कोकोनट ओइल जुन छ, कोकोनट ओइलमा यो निहारको रहेको छ। मैले एउटा कपडालाई डिप गरेँ, त्यसपछि म मेकअप उतार्दैछु। अब हेर्नुहोस् कति बेर लाग्छ मेकअप उत्रिनलाई। एकचोटिमै जस्ट डिप गर्नुभयो, पुग्यो। अनि तपाईँ मेकअप रिमुभर किन बजार किन जानुहुन्छ, खर्च किन गर्नुहुन्छ, why? Give me answer. Okay, तपाईँको जतिसुकै हेभी मेकअप होस्, हेर्नुहोस् वान टाइम्समै डिप गर्नुहोस्, पुस्नुहोस्, बस फिनिस्ड मेकअप। पत्याउनु भएन? ट्राई गर्नुहोस् न। लिपस्टिक खै सक्यो। यसरी तपाईँले मेकअपलाई रिमुभ गर्न सक्नुहुन्छ। आइजको हेभी मेकअप छ, यसैले एकैचोटिमा हटाइदिन्छ। हो, एकचोटि फेरि डिप गरौँ है, नरिवलको तेलमा मिसाइदिनुहोस् यसलाई र कुनै साइड इफेक्ट पनि रहँदैन यसको। एकदमै तपाईँलाई के भन्छ, फेसलाई पनि एकदम राम्रो गर्छ, आइजलाई पनि एकदम राम्रो गर्छ है। ल हेर्नुहोस्, पत्याउनु भयो नि होइन? अब त पत्याउनु हो भने आफै गर्नुहोस्, आफै सफा गर्नुहोस् न, थाहा भइहाल्छ यहाँलाई। यसरी मेकअपलाई रिमुभ गरिदिनुहोस् है। दृश्य मलाई एउटा माथिबाट बटुका ल्याइदिएर आउनु। यसरी मेकअप हामीले रिमुभ गरिसकेका छौँ, हेर्नुहोस् है। अब हामी के गर्दैछौँ, फर्स्ट यो आइसको पनि मैले यहाँ रिमुभ गरेँ। आफ्टर that अब म फेसमा राख्दैछु एलोभेरा जेल। एलोभेरा जेलले बाँकी रहेको मेकअपलाई पनि उतारिदिन्छ, साथमा स्किनलाई तपाईँको मोइस्चराइजिङ गर्छ। जति पनि मेकअप गर्नुभएको थियो त्यसको साइड इफेक्टलाई हटाइदिन्छ। सो एलोभेरा जेल लिएर यहाँले स्किनलाई हल्का मसाज गरिदिनुहोस्। तपाईँको मेकअपबाट स्किनलाई जति पनि साइड इफेक्ट हुनेवाला थियो त्यो चाहिँ अब हुनेवाला छैन र जति पनि उब्रेको मेकअपहरू थियो त्यसलाई पनि रिमुभ गरेको छ। अब यसलाई पुसिसकेपछि यहाँले फेस प्याक लाउनै पर्ने हुन्छ, एनी how skin बचाऊ अभियान अन्तर्गत है। लिप्समा पनि लगाइदिनुहोस्। यसलाई स्किनमा यसरी 5 मिनटसम्म मसाज गरिदिनुहोस्। अझै बटुको नै स्टिलको लिएर आउनुपर्छ, त्यहाँ राखिदिनुहोस्। र यसलाई 2 मिनट्स 3 मिनट्स मसाज गरिसकेपछि पुनः एउटा कपडाले अथवा टिस्यु पेपरको मद्दतले यसरी पुसिदिनुहोस्। मेरो टी सर्टले पुसिरहेको छु, मेकअप पुसेर कुन्ताको है। अघि म मेकअपमा कस्तो गोरी देखेको थिएँ नि, हेर्नुहोस् न।
यसरी मेकअपको जति पनि जे जे निस्किनु पर्ने सबै कुरा स्किनबाट निस्किसकेको छ। अब यहाँले चामलको पिठो अनि अलिकति चन्दनको पाउडर र दही मिसाएर स्किनमा लाउन सक्नुहुन्छ, अथवा तपाईँले अब प्याकहरू नर्मल मैले बताएको प्याकमा कुनै पनि एउटा प्याक लगाउन सक्नुहुन्छ। म चाहिँ हाम्रो नाइट फेस प्याक लगाउँदैछु। नाइट फेस प्याक जुन हामीले बनाएका छौँ, यो 23वटा भन्दा बढी जडीबुटी मिश्रित प्याक रहेको छ। ओ खोलेको थिएँ झऱ्यो। र चाहिँ यो फेस प्याक हामी एलोभेरा जेलसँग मिसाएर पोतो डन्डीफोर भएको ठाउँमा लगाउँछौँ हैन। र यो चाहिँ मैले लिए आधा चम्चा र यसमा म मिसाउँदैछु एलोभेराको जेल अनि लगाउँदैछु स्किनमा। यसलाई यसरी, ओके, यसलाई यति एलोभेराको जेल यहाँले मिक्स गर्नुहोस् र यसलाई राम्रोसँग यसरी घोल्नुहोस्। एकैछिन घोलेपछि यो यस्तो पेस्टमा चेन्जेस हुन्छ र यसलाई होल फेसमा यसरी लगाइदिनुहोस्। यदि स्किनमा प्रब्लम छैन, होल स्किनमै तपाईँको प्रब्लम छ भने होल फेसमा लगाइदिनुहोस्। 30 मिनट्स पछाडि यसलाई वास गरिदिनुहोस्। नर्मली यहाँ पोतो छ, यहाँ त्यस्तोमा लाउनुहुन्छ भने 50 मिनट्ससम्म लगाउनुहोस् र यसलाई वास गरिदिनुहोस् हामी भन्छौँ। र तपाईँले नर्मल घरमा प्याकहरू लाउँदा होल फेसमा लाउनुहुन्छ, सो तपाईँले के गर्नुहोस् भने 25 टु 30 मिनट्समा त्यसलाई वास गरिसक्नुपर्ने हुन्छ। सो यसलाई यसरी स्किनमा राख्दैछौँ हामी नर्मली 30 मिनट्स। आफ्टर that सफा पानीले यसलाई वास गरिदिनुहोस्। ओके, 25 मिनट्स यसलाई राखेर सफा गरेपछि यसले स्किनलाई तरोताजा बनाइन्छ, तपाईँको मेकअपबाट हुने साइड इफेक्टलाई इन्डिङ गरिदिन्छ, तपाईँलाई एकदमै मोइस्चराइजिङ प्रदान गर्छ, अनुहार सफा बनाउँछ र यहाँलाई राम्रो बनाउँछ। र नाइट प्याकले हाम्रो चायापोतो डन्डीफोर हटाउने काम गरिरहेछ। सबैजना सन्तुष्ट हुनुहुन्छ। Thank you so much मेरो कृष्ण भगवानलाई अनि यहाँहरू सबैजना मेरा प्यारा प्यारा दर्शकहरूलाई, मेरो कस्टमरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी यो प्याक चाहिँ हजुरले लाउन सक्नुहुन्छ र घरमै पनि हजुरले प्याक लाउन सक्नुहुन्छ। मेकअप हेभी गरेर आउनु भएको छ, कुनै पनि हालतले त्यसलाई रिमुभ गर्नुहोस्। रिमुभ गर्ने कसरी मैले यहाँलाई बताइहालेँ। र फेस प्याक घरमा कुनै पनि बनाएर हजुरले लगाउनु होला। त्यसपछि हल्का एउटा आइसको टुक्राले अनुहार सफा गरेर मोइस्चराइजिङ या सनस्क्रिन, मोइस्चराइजिङ किसिम क्रिम पछाडि सनस्क्रिन है, मोइस्चराइजिङ क्रिम लगाइदिनु होला। र यसरी तपाईँले स्किनलाई केयरिङ गर्न सक्नुहुन्छ र यसले साँच्चीकै तपाईँलाई राम्रो रिजल्ट दिनेछ। कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि अन्य भिडियोमा भेटौँला, तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, bye bye, love you all. Okay, 25 minutes यसलाई राखेर सफा गरेपछि यसले स्किनलाई तरोताजा बनाइन्छ, तपाईँको मेकअपबाट हुने साइड इफेक्टलाई इन्डिङ गरिदिन्छ, तपाईँलाई एकदमै मोइस्चराइजिङ प्रदान गर्छ, अनुहार सफा बनाउँछ र यहाँलाई राम्रो बनाउँछ। र नाइट प्याकले हाम्रो चायापोतो डन्डीफोर हटाउने काम गरिरहेछ। सबैजना सन्तुष्ट हुनुहुन्छ। Thank you so much मेरो कृष्ण भगवानलाई अनि यहाँहरू सबैजना मेरा प्यारा प्यारा दर्शकहरूलाई, मेरो कस्टमरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी यो प्याक चाहिँ हजुरले लाउन सक्नुहुन्छ र घरमै पनि हजुरले प्याक लाउन सक्नुहुन्छ। मेकअप हेभी गरेर आउनु भएको छ, कुनै पनि हालतले त्यसलाई रिमुभ गर्नुहोस्। रिमुभ गर्ने कसरी मैले यहाँलाई बताइहालेँ। र फेस प्याक घरमा कुनै पनि बनाएर हजुरले लगाउनु होला। त्यसपछि हल्का एउटा आइसको टुक्राले अनुहार सफा गरेर मोइस्चराइजिङ या सनस्क्रिन, मोइस्चराइजिङ किसिम क्रिम पछाडि सनस्क्रिन है, मोइस्चराइजिङ क्रिम लगाइदिनु होला। र यसरी तपाईँले स्किनलाई केयरिङ गर्न सक्नुहुन्छ र यसले साँच्चीकै तपाईँलाई राम्रो रिजल्ट दिनेछ। कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि अन्य भिडियोमा भेटौँला, तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, bye bye, love you all.